आजको डेली च्यालेन्जमा चाहिँ प्यानकेक सर्टिङ रहेछ हैन। प्यानकेक सर्टिङ भने चाहिँ कस्तो भन्दाखेरि given an array of integers a, we need to sort the array performing a series of pancake flips. In one pancake flip we do this: choose an integer k where 0 is less than or equals to k or less than a dot length हैन। रिभर्स the sub array भनेपछि एकचोटि फर इक्जाम्पल यदि 3 2 1 4 दिएको छ भने and we perform the pancake flip choosing k equals to 2, we reverse the sub array 3 2 1 भनेको अब यसलाई k equals to 2 दियो भने 0 1 2 यसलाई चाहिँ यो रिभर्स गरायो भने 1 2 3 4 भयो हैन। After pancake flip at k equals to 2, so k equals to 2 भनेको यो भयो, k 0 देखि हो त्यही भएर। अनि 2 मा गएर फ्लिप गराउँदा यति फ्लिप गरेपछि 1 2 3 4 भयो र यो सर्टेड भयो हैन। Return an array of the k value of the pancake flips that should be performed in order to sort A. Any valid answer that sorts the array within a times a dot length times 10 flips will be judged as correct. ल ठिकै छ। अब यसमा के देखिन्छ भन्दाखेरि ल यसलाई फ्लिप गराएर सुरुमा 4 फ्लिप गराउनु रे, 1 2 3 4, यो 4 फ्लिप गरेपछि 1 4 2 3 भयो। 1 4 2 3 भइसकेपछि 4 र 1 फ्लिप गरायो 2 मा आयो। त्यसपछि 4 फेरि यो 4लाई पछाडि लग्यो, त्यसपछि यसलाई फ्लिप गरेर 1 2 3 बनायो। Notice that we array choosing the value of flips है त। अब यसलाई गरौँ है। मेन कुरा फ्लिप गराउने के हो भन्दाखेरि ल सपोज हामीसँग प्यानकेकै प्यानकेक छ अरे, अब यही यस्तै केही विचार गरौँ न, 3 4 1 2 3 3 फेरि डुप्लिकेट त छैन होला हैन। कन्स्ट्रेन्ट्स भनेको यो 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 all integers in A are unique, that is A is a permutation of integers from A to A dot length हैन। भनेपछि 1 2 3 4 ल 6 गरौँ अनि 5 गरिदिउँ न हैन। अब यसलाई फ्लिप गराउनु पऱ्यो भने हामी के गर्न सक्छौँ त भन्दाखेरि यसलाई प्यानकेकै सोचौँ न। प्यानकेक छ भने प्यानकेक भनेको यस्तो लाइनै लाइन हुन्छ क्या ल, टक्क यसरी मिलाएर राखेको छ अरे, अनि त्यसपछि ल यस्तो छ, एउटा चाहिँ यो सानो छ। अब यसलाई हामी यत्तिकै ट्याक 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 घुमाउने हो भने सुरुमा यसलाई माथि लाने हैन, यसलाई यहाँ लाने, अनि यसलाई माथि लगेपछि त यो तल आइपुग्छ नि हैन। अब यो माथि लगिसकेपछि नेक्स्ट टाइमको फ्लिपमा यसलाई फेरि तल ल्याएपछि यो ठुलो भयो, अनि सानोलाई फेरि त्यस्तै गर्ने हैन, अनि गरिसकेपछि यो फेरि त्यस्तै गरेर सर्टेड हुन्छ नि त है। भनेपछि यहाँनिर यो सबभन्दा ठुलो कुन हो त्यो खोज्ने। अब हामीलाई के पनि दिएको छ भन्दाखेरि यो चाहिँ युनिक भ्यालुहरू हो र ए डट लेन्थसम्मै हुन्छ भनेपछि म्याक्सिमम भनेको अहिलेलाई के थाहा छ, इन्ट म्याक्सिमम भनेको ए डट लेन्थ हैन -1 हो नि त। अहिलेसम्मको म्याक्सिमम हामीले फ्लिप गराउनु पर्ने र त्यसको पोजिसनलाई लास्टमा ल्याउनु पर्यो है। अब हामीलाई के रिटर्न गर्नु पर्यो भन्दाखेरि लिस्ट अफ इन्टिजर। अब यसमा चाहिँ कुन कुन इन्डेक्समा गएर हामीले रिटर्न गर्छौँ भन्ने कुरा हो नि त है त। अब यो चाहिँ रिटर्न लिस्ट भनिदिउँ, is equals to नयाँ एरे लिस्ट बनाऊँ होइन। अनि त्यस्तै गरेर अब हामीलाई यो प्यानकेकलाई यसरी अघि भने जस्तै ठुलोलाई माथि ल्याउने हो भने यो ठुलोलाई सुरुमा माथि ल्याउने अनि लास्टमा लाने गऱ्यो भने न फ्लिप भयो नि त प्यानकेक त हो। त्यही भएर अब हामी के गर्छौँ, यो एउटा फ्लिप कसरी हुन्छ त्यो इन्डेक्समा लेखौँ है त। एउटा फ्लिप मेथड लेखौँ जुन चाहिँ पब्लिक भोइड फ्लिप हैन, यो इन्टिजर एरे ए अनि के अरे कुन इन्डेक्समा त इन्ट एट इन्डेक्स आईमा हैन। यसरी हामीलाई फ्लिप गराउनु छ भने हामी त जेरो र आईसम्म फ्लिप गराउने हो नि त। त्यही भएर let's say int temp भनेको चाहिँ ए अफ I हो अरे हैन, अनि ए अफ आईमा चाहिँ त्यो जिरो पोजिसनको हालिदिउँ, अनि ए अफ जिरोमा चाहिँ टेम्प हालिदिउँ हैन। भनेपछि ए अफ I ए जिरोमा आयो, एआईमा ए जिरो आयो हैन। यो भइसकेपछि यो फ्लिप भयो। तर हामीलाई के पनि गर्नु छ भन्दाखेरि फ्लिप त यो र यो मात्र होइन, यो सबै गर्नु छ नि त। त्यही भएर वाइल यसो गरौँ न, int I equals to 0 comma int I होइन, यसलाई इन्डेक्स गरिदिउँ, int j is equals to index गराउँ होइन।
I equals to 0 while यो I is less than or equals to j हुँदासम्म हामी के गर्छौँ त भन्दा यसलाई फ्लिप गराउँछौँ है त। यो आई भयो, यो जे भयो, अनि यो जे भयो। त्यस्तै गर्दा गर्दै आई हामी प्लस प्लस गर्छौँ, जे चाहिँ माइनस माइनस गर्छौँ, अनि भयो है। यो हाम्रो एउटा फ्लिप मेथड भयो। अब हामी खालि फ्लिप मात्र गर्ने त हो। अब म्याक्सिमम् करेन्ट, यो म्याक्सिममको इन्डेक्स कहाँ छ हेर्ने। यदि म्याक्सिममको इन्डेक्स लास्टमा छैन भने त म्याक्सिमम गरेर कामै छैन नि, होइन। भनेपछि वाइल अब यो हाम्रो यो जुन म्याक्सिमम भ्यालु जुन छ, म्याक्सिममलाई लार्ज भनौँ, लार्ज होइन, यो जुन एउटा लार्ज भ्यालु 3 हो, लार्ज जबसम्म यो लार्ज चाहिँ हाम्रो अब अहिले लार्ज भनेको यो लेन्थै हो, किनकि 3 चाहिएको छ नि त हामीलाई, 1 2 3, अब यहाँनिर 1 2 3 4 भनेपछि 4वटै हुन्छ। सो यो लार्ज वाइल अब यो लार्ज चाहिँ 0 नहुन्जेलसम्म, while this is greater than 0, 1 2 3 हामी यो लुपमा गइरहन्छौँ। अब यो लार्ज कहाँ छ भन्दाखेरि इन्डेक्स अफ लार्ज थाहा पाउनु पऱ्यो क्या, इन्डेक्स अफ लार्ज कहाँ छ त भन्दाखेरि ए एरेमा के अरे फाइन्ड लार्ज, फाइन्ड इन्डेक्स भन्ने अर्को एउटा मेथड लेखौँ होइन। यो मेथडले चाहिँ के गर्छ भन्दाखेरि यो एरे, यो जुन एरे ए छ, यो एरे एमा यो लार्जको इन्डेक्स कहाँ छ भन्ने थाहा पाउँछ। भनेको यो एउटा मेथड फेरि लेखिहालौँ होइन, पब्लिक इन्ट यही फाइन्ड इन्डेक्स इन्ट एरे एमा इन्ट लार्ज भनेको हामीलाई यो इन्डेक्स, यो चाहिँ भ्यालु, यो भ्यालु थाहा पाउनु पऱ्यो कहाँ छ भनेर है। इन्ट I equals to 0 छ, अनि अब हाम्रो यो सर्टेड त छैन नि त, त्यही भएर लिनियरली नै खोज्नु पऱ्यो होइन। For int I less than a dot length I plus plus गर्दै जाउँ। इफ के भन्छ भन्दाखेरि ए अफ I चाहिँ हाम्रो यो भ्यालुसँग बराबर भयो भने हामी यही कुरा रिटर्न गर्छौँ क्या। रिटर्न चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो इन्डेक्स कहाँ चाहिँ छ होइन। अब यो इन्डेक्स कहाँ चाहिँ छ भन्दा नत्र भए रिटर्न 0। अब किनकि यो त रिटर्न हुन्छ हुन्छ, किनकि त्यो भ्यालु त्यहाँ छ क्या, त्यही भएर यो खासै केही मतलब त भएन, तर एउटा रिटर्न कन्डिसन चाहिने भयो। अब हामीलाई इन्डेक्स अफ लार्ज आयो, अब 0 1 2 दिन्छ यसले होइन, 3 को पोजिसन। अब if index of large, यदि लार्ज चाहिँ हाम्रो लास्टमै छ भने, यदि यसलाई त हाम्रो मेन गोल भनेको यो लार्जलाई त लास्टमा ल्याउनु हो नि त। अब यो यदि लास्टमै छ भने index of large plus 1 is equals to हाम्रो यो लार्ज भ्यालु हो होइन। यदि लार्ज भ्यालु यदि यस्तो हो भने हामी के गर्छौँ भन्दाखेरि खालि हामी कन्टिन्यू नै गर्छौँ, तर अब हामीलाई नेक्स्टचोटि भनेको लार्ज घटाएर गर्छौँ क्या होइन, किनकि 3 फेला परिसक्यो, 3लाई घुमाउनु परेन, त्यही भएर। नत्र भए चाहिँ अब त्यही लार्ज माइनस माइनस गरेर हामी कन्टिन्यू गरेर यो लुपलाई फेरि गराउँछौँ होइन। नत्र भए चाहिँ यदि त्यो भनेको अब 3 यता बिचतिर छ रे सपोज भने अब हामी के गर्छौँ भन्दाखेरि यसलाई फ्लिप गराउँछौँ हो कि होइन। अब फ्लिप यो एरे एमा यो म्याक्सिमम् जुन जहाँ छ, जस्तै 0 1 2 3 4 यो इन्डेक्स आयो हो, यतिलाई हामी एकलट फ्लिप हान्छौँ। यसलाई एकलट फ्लिप हानिसकेपछि के भएछ भन्दाखेरि फ्लिप सुरुमा अगाडि आइपुग्यो, अगाडि आइपुग्यो भनेपछि इन्डेक्स अफ लार्जसम्म हामी फ्लिप हान्छौँ। यो फ्लिप त हामीले यहाँ लेखिसकेका छौँ होइन। तल्लो बेस माथि आइपुग्यो भनेको अब यो 6 यसरी, अब यही नै पोजिसन थियो अरे होइन। यो चाहिँ हाम्रो सर्टेड अलरेडी थियो भने हामीलाई अब 6 चाहिँ के हुने भयो त भन्दाखेरि 6 अगाडि आइपुग्ने भयो, त्यसपछि 2 1 4 3 र 5 हुने भयो क्या। अनि त्यसपछि अब हामीले अर्कोचोटि नेक्स्ट फ्लिप गर्दाखेरि चाहिँ के गराउँछौँ भन्दाखेरि 6लाई फेरि लास्टमा लान्छौँ। भनेको अहिले फ्लिप यो एमा इन्डेक्स अफ लार्ज यहाँ आइपुग्यो होइन, त्यसपछि फेरि फ्लिप एमा हामी कहाँ पुग्छौँ त भन्दाखेरि अब यसलाई लास्टसम्मै गएर गर्छौँ क्या होइन। त्यो भनेको ए डट लेन्थ माइनस वानसम्मै गएर हामी फ्लिप गराउँछौँ है।
त्यो भनेको अब ए डट यो -1 होइन कि अहिलेको हाम्रो करेन्ट लार्ज कहाँ छ होइन, करेन्ट त्यो इन्डेक्स टु बी एट भनौँ न, त्यो भनेको चाहिँ अथवा यो 3 छ भने त हामीलाई यही लार्ज भनेकैले हामीलाई लेन्थ दिएकै छ, यो लार्जको पोजिसनमा गएर बस्नु पऱ्यो क्या, हो कि होइन? हो नि, लार्ज भनेको 3मा गएर बस्नु पऱ्यो, लार्ज -1मा गएर बस्नु पऱ्यो, किनकि लार्ज भनेको ए डट लेन्थ। जस्तै यो कुरा चाहिँ के भयो भन्दाखेरि अब यो 6 एकचोटि लास्टमा आइसक्यो होइन, मैले भनेको यस्तो गर्न खोजेको हो, 5 3 5 3 4 1 2 6 भयो हो। यसलाई एकचोटि फ्लिप हानिसकेपछि ल सुरुमा त यहाँबाट इन्डेक्स अफ लार्ज आयो, त्यसपछि लार्ज -1, लार्जले पुरै लेन्थ लिन्थ्यो, यो -1 भनेको यही पोजिसन हो, 0 1 2 3 4 5, लार्ज -1, 6 लार्ज हो भने फिफ्थ पोजिसनमा गएर यो बस्नु पऱ्यो। अब नेक्स्ट टाइम लार्ज घटाउँदाखेरि यहाँ आउँछ, यो लार्ज चाहिँ लार्जमा आयो, लार्ज -1मा 4मा आउनु पऱ्यो नि त 5, त्यस्तै 1 चाहिँ 0 पोजिसनमा आउनु पऱ्यो नि त होइन। हो, त्यही अनुसारले अब यो फ्लिप गराउँदै जाँदाखेरि लार्ज चाहिँ लार्ज -1 भयो है। अब सिन्स हामी यहाँ गरिसकेपछि नेक्स्ट टाइमको लार्ज भन्ने त 5 होइन कि 4 हो नि त, एकचोटि 6 यहाँ आइसकेपछि अबको लागि अब नेक्स्ट लार्ज भनेको 5 हुन्छ क्या, त्यही भएर लार्ज माइनस माइनस गरौँ जस्ट इन्टुइटिभको लागि, तर हामी यत्तिकै यहाँनिर माइनस माइनस लार्ज पनि गर्न सक्छौँ है। हो, यसरी हामीले यसलाई फ्लिप गरायौँ भने तलको माथि आयो, त्यो त्यहाँ आइपुग्यो। अनि अरू के पनि चाहिन्छ भन्दाखेरि यति गर्दाखेरि लिस्ट अफ इन्टिजर, अब हामी फ्लिप गरिसकेपछि त लिस्ट अफ इन्टिजर रिटर्न गर्ने हो नि त होइन। अब एकचोटि फ्लिप गर्ने भनेको कहाँसम्म फ्लिप गर्ने भन्ने कुरा हो होइन। अब यो हो भने हाम्रो यो जुन रिटर्न लिस्ट छ, रिटर्न लिस्ट डट एड, एकचोटि हामी यो इन्डेक्स अफ लार्जसम्म गएर फ्लिप गर्छौँ होइन। जस्तै 1 2 3 इन्डेक्स अफ लार्ज भनेको चाहिँ यही लार्जै हो, लार्जमा गएर फ्लिप गर्छौँ, होइन इन्डेक्स अफ लार्ज प्लस 1मा गएर फ्लिप गर्छौँ, किनकि इन्डेक्स अफ लार्जले त हामीलाई -1 दिएको हुन्छ, तर हामीलाई यहाँ 4 नै चाहियो नि त होइन। भनेको इन्डेक्स अफ लार्जले इन्डेक्स अफ लार्ज 5 छ भने यदि हाम्रो लार्ज 6 हो भने इन्डेक्स अफ लार्ज 5 हुन्छ क्या होइन। त्यही भएर चाहिँ इन्डेक्स अफ लार्ज 5 हुन्छ। अब हामीलाई मुभ गराउनु पर्ने भनेको त यो इन्डेक्स अफ 5मै गएर, जस्तै यो कुरामा हाम्रो इन्डेक्स हाम्रो लार्ज भनेको अहिले के छ भन्दाखेरि 6 छ हो लार्ज नम्बर। यसमा इन्डेक्स अफ लार्ज यो कहाँ जानुपर्ने हो अहिले, इन्डेक्स अफ लार्ज 0 1 2 3 4मा छ नि त, 4मा छ हो किन इन्डेक्स अफ लार्ज। तर यसलाई घुमाउने त हामीले 5वटा घुमाउने हो, 1 2 3 4 5, त्यही भएर 4 प्लस 1 भयो क्या होइन, इन्डेक्स अफ लार्ज प्लस 1 हो। अब यहाँनिर एकलट फ्लिप हानिसकेपछि 4 0 1 2 3 4वटा हामीले इन्डेक्स अफ लार्जसम्म फ्लिप हानिसकेपछि यो सुरुमा आयो, त्यसै हामी पुरै एज अ होल यो लार्ज जहाँ छ त्यहाँसम्मै ड्याङ्गै के गर्छौँ त फ्लिप हान्छौँ नि त। त्यो भनेको यो चाहिँ यो जुन लार्ज छ लार्ज -1मा गएर फ्लिप हाल्छौँ क्या, किनकि लार्ज अब फेरि लार्ज भनेको त हाम्रो 1 2 3 4 5 6 हो, तर हामी -1 होइन कि लार्जमै गएर हान्छौँ, किनकि 6वटै फ्लिप हान्ने हो नि त अब होइन। अनि त्यो गर्ने हो। अनि त्यो भइसकेपछि जबसम्म लार्ज चाहिँ त्यस्तो हुँदैन, लार्ज आखिर घटेकै छ, 0मा पुगि नै हाल्छ, हामी यो गर्छौँ होइन। त्यो भइसकेपछि अब हामी के गर्छौँ त खालि हामी रिटर्न के गर्छौँ भन्दाखेरि यही हाम्रो रिटर्न लिस्ट है त। अब यो गरेर एकचोटि हामी रन गराएर हेरौँ। इन्डेक्स आईमा भएन छ, लाइन नम्बर 37 सेमिकोलन छैन नि त होइन। अब 3 4 2 3 1, अब यहाँनिर डिफ्रेन्स के छ भन्दाखेरि 4 2 3 1, यसलाई सब्मिट गऱ्यो भने अब यसमा के हुन्छ भन्दाखेरि रिजल्ट एउटै हुनुपर्छ भन्ने छैन क्या। अब उसले अप्टिमल दियो होला, हामीले अलि यस्तो दिँदाखेरि पनि हुनुपर्ने हो। हेरौँ, एक्सेप्ट भयो नि है, त्यही हो। Thank you.